भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको चुनाव प्रचारको क्रममा आज वार्ड नम्बर 16मा पार्टीका अध्यक्ष अनित थापाले जनसम्पर्क अभियानमा भाग लिए। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेद्वार लीला छेत्री रहेकी छन्। कोपिला समाजले आयोजना गरेको चुनावी सभामा भाग लिँदै थापाले कतिपय राजनैतिक व्यक्तिहरूले दार्जीलिङमा जाति माझ भेदभाव ल्याउन खोज्दैछ भन्दै हामी सबै जाति मिलेर बस्ने ठाउँ हो। मारवाडी, बिहारी, बङ्गाली, नेपाली, मुस्लिम, तिब्बती सबै आजसम्म मधुर सम्बन्ध राखेर नै बसेका छौँ। अशान्ति नगरी मिलेर बसेका छौँ। कति जनाले यो एकतालाई भत्काउन खोज्दैछ केवल कुर्सीका निम्ति। यति साह्रो गिरेर जानु हुँदैन। कुर्सी पाउनका निम्ति हामीलाई टुटाउने प्रयास गर्दैछ। यसलाई अहिले नै बन्द गरेको राम्रो। हाम्रो पहाडलाई हामीले शान्तिको परिवेशमा नै लाँदैछौँ भनी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापाले बताएका छन्।
गर्नु भएको छ तपाईहरुले। जति पनि हामी क्यान्डिडेटसँग वार्ड नम्बर 16मा यो कोपिला सङ्घ साथसाथै प्रशान्ति ग्राममा हामी जति पनि घुम्यौँ, तपाईले एउटा राम्रो कुरो भनेर भोटको लागि प्रचार गर्नुभयो। त्यो के हो भन्दाखेरि चाहिँ तपाईहरुले भन्नुभयो यो यसपालिको क्यान्डिडेट चाहिँ हामीले गाउँ समाजले हामीले नै उठाएको र हाम्रो जति पनि समस्याहरू छ त्यो समाधानको निम्ति हामीले आज योपालि राम्रो क्यान्डिडेट दिएका छौँ भनेर भन्नुभयो। त्यो नै हाम्रो निम्ति यथेष्ट छ।
सभामा यो कोपिला समाजद्वारा आयोजित सभामा उपस्थित सबै समाजका बुजुर्ग व्यक्तिगण अनि समाजका मेम्बरहरू अनि 16 नम्बरका प्रार्थी सबैलाई म धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले समाजमा हामीलाई बोलाउनु भयो। समाजमा बोलाउनु नै यो समाजको एक्सेप्टेन्स हो। र आज तपाईँहरूले यो इलेक्सनको भाषण त पहिला पनि धेरै सुन्नु भएको हो, मैले पनि सुनेको हो। जब कोड अफ कन्डक्ट लाग्छ त्यो दिनदेखि म्युनिसिपल इलेक्सन इनएक्टिभ हुन्छ र केही पनि हुँदैन त्यहाँबाट काम। त्यति बेला आएर समाज लिडरहरूले तपाईँहरूलाई इलेक्सनको बेलामा पानी पनि दिन्छ, बत्ती पनि दिन्छ, यो समाजको तपाईँहरूको बिल्डिङ पनि बनाइदिइहाल्छ, सबै कुरो गरिदिन्छ भाषणमा। तपाईँहरूले विगतमा पनि भनेको थियो होला, अब सायद मैले पनि धेरै सुनेको पहिला पहिला। इलेक्सनको बेलामा जब कोड अफ कन्डक्ट लाग्छ, जब केही पनि गर्नु सक्दैन, त्यति बेला आएर चाहिँ सबै कुरो बनाइदिन्छु भनेर जान्छ। तपाईँहरूलाई पनि पहिला सुन्नुभएको होला पहिला भाषण, घर पनि बनाइदिइहाल्छ, बत्ती पनि दिन्छ, बाटो पनि दिन्छ। हेर्नु, तपाईँहरूलाई म फल्स एसुरेन्स दिनु आएको होइन आज तपाईँहरूलाई। जति बेला हामी गर्नु सक्दैनौँ त्यो बेला आएर तपाईँहरूलाई झुटो आश्वासन दिएर मैले गएर अहिले कसले के पनि गर्नु सक्दैन त्यति बेला सबले गरिदिन्छ भन्छ। म तपाईँहरूलाई आज यो गरिदिन्छु र म भोट हालिदिनुहोस् भन्नु आएको होइन आज। म जब म गर्ने क्षमतामा पुग्छु तब म गरिदिएको हुन्छु। तपाईँहरूसँग मेरो यो डेढ दुई महिनादेखि यो समाजसँग मेरो एउटा चिनाजाना पनि भइसकेको छ, तपाईँहरूसँग आदान प्रदान पनि भइसकेको छ। र समाजसँग सामाजिकमा के एउटा समाजमा के छ भने राजनीतिकमा समाज ट्याग लाग्नु हुँदैन भन्ने एउटा सबैको सोच छ। हेर्नुहोस्, सबैको सोच छ, तर समाजको प्रत्येक व्यक्ति कुनै न कुनै राजनीतिक पार्टीतिर संलग्न भइरहेको हुन्छ। त सबै समाज फेरि समाजमा आइसकेपछि समाज चाहिँ राजनीतिक कलर लाग्नु हुँदैन भन्ने हाम्रो सबैको सोच छ। तपाईँ हामीहरूको त्यो सोचबाट अलिक माथि जानुपर्छ अब चाहिँ हामी। हेर्नुहोस्, किन एउटा कुनै पनि पोलिटिकल पार्टी गभर्मेन्ट्समा जान्छ नि, गभर्मेन्ट्सले पनि तपाईँहरूको चाहना फुलफिल गर्छ र काहीँ न काहीँ समाजले केही न केही रिस्क लिनैपर्छ। र समाजले कतिपय कहाँ ठाउँ कुन ठाउँमा रिस्क लिनुपर्छ भने तपाईँहरू एनालाइज गर्नु पऱ्यो नि, कुन चाहिँ अर्गनाइजेसन चाहिँ अब व्यवस्थामा जान्छ भनेर तपाईँहरूले त्यति बेला एनालाइज गर्नुपर्छ। अनि तपाईँहरूलाई सायद हामीमाथि भरोसा छ र तपाईँहरूले समाजभित्र आज झन्डा लगाइराख्नु भएको छ। तपाईँहरूले कतिजनाले खुलेर बोल्नु सक्नु भएन, तर त्यो तपाईँहरू यहाँ बोलाउनु भएको, तपाईँहरू हामीसँग बस्नु भएको, त्यही नै हो तपाईँहरूको हाम्रो लागि समर्थन। हेर्नुहोस्, समर्थन पनि जनाउनु भएको छ तर खुल्लिनु पनि भएको छैन, बुझ्नु भएन? र त्यो हामीले बुझिसकेको छौँ। तपाईँहरूको परिवेश, तपाईँहरूले हामीलाई समाजभित्र क्यान्डिडेट हाल्नु नै तपाईँहरूको समर्थन हो। र आजको दिनमा तपाईँहरूलाई आएर मैले सबै कुरो गरिदिन्छु भनेर जाँदिनँ, तर भोलिको दिनमा हामी पावरमा जब पुग्छु तपाईँहरूको सक्ने कुरो चाहिँ म गरिदिएको हुन्छु। हेर्नुहोस्, मैले दिनु सक्ने कुरा, मैले हुने गर्ने कुरा तपाईँहरू म भएकोमा आउनुहोस्, मैले तपाईँहरूको नजिकमा बस्दैछु र हुने गर्ने सब तपाईँहरूको यो तपाईँहरूको एउटा डिजायर छ। हामी भोलिको दिनमा पावरमा पुगेपछि अब यो मलाई थाहा भयो तपाईँहरूको यो बनिनुपर्छ भनेर मेरो माइन्डमा बसिसकेको छ, तपाईँहरूको नापजोक पनि भइसकेको छ। त्यति बेला हामी नापजोक भइसक्दा हामी फेरि पावरबाट निक्लिनु पऱ्यो र यो सबै चिजहरू हामीलाई थाहा छ। तर तपाईँहरू जुन प्रकारले आजको दिनमा हामीलाई सहयोग पुऱ्याउनु भएको छ, जति बेला हाम्रो।
क्यान्डिडेटलाई चाहिने बेलामा तपाईँहरूले हामीलाई एउटा समर्थन जनाउनु भएको छ। यो समर्थन मेरो मनमा रहन्छ अनि तपाईँहरूको इच्छाहरू पनि जब म सघाउमा पुग्छु तपाईँहरूलाई बोलाएर, म आफै बोलाएर तपाईँहरूको इच्छा डिजायर्सहरू म पूर्ण रूपले गरिदिने आश्वासन दिन्छु। र योपालिको भोट भनेको हेर्नुहोस्, खासमा मैले।